आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी बागमती प्रदेश क्षेत्र नम्बर 4 क का अध्यक्ष रहनुभएका राजेश मगैया, जो पशुपति संयुक्त सङ्घर्ष समितिका पनि सहसंयोजक हुनुहुन्थ्यो। उहाँहरूको यो जुन पशुपतिलाई यथास्थितिबाट लानु हुँदैन र गुरु योजना चाहिँ जनमुखी भएन भनेर विरोध गर्नुहुन्थ्यो। खै अहिले कहाँ चुचोमुचो मिलेको छ, उहाँहरू चुप हुनुहुन्छ। यही सेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज उपस्थित भइसकेको छु म सागर थापा, हिन्दू टिभीका लागि। स्वागत छ यहाँलाई।
नमस्कार।
के हो तपाईँहरू र विकास कोषको बिचमा चाँजो पाँजो मिल्या हो?
मिल्ला मिल्ला जस्तो छ, खासै मिलेको चाहिँ छैन।
ए
अब हामी हाम्रो वडाव्यापी या त हाम्रा जहाँसम्म विकास कोषले ओगटेका क्षेत्र छन् तिनीहरू सबैको जनताको साथसाथै पशुपतिको पनि विकास होस्, राम्रो होस् र जनताको पनि घरबार नछुटोस् र सबैको चाहिँ नि सौहार्द रूपमा दुवै पक्षलाई चाहिँ नि बराबर हुने गरी चाहिँ नि यो नयाँ गुरु योजना आओस्, राम्रो होस् भन्ने चाहन्छु।
भनेपछि तपाईँहरूले पशुपति क्षेत्र विकास कोषसँग विभिन्न मागहरू राख्नु भएको थियो होइन? तर पशुपति क्षेत्र विकास कोषसँग माग पनि पुरा भएन, तपाईँहरूको सङ्घर्ष पनि तुइँदैछ होइन?
अनि यसलाई होइन यो सङ्घर्ष तुइएको पनि नभन्नुहोस्, माग पनि हामी बिस्तारै केही नभए पनि अलिअलि त हाम्रो मागहरू पुरा पुरा भइरहेछन्।
गोजी बलियो भयो। हजुर हजुर,
र जुन जस्तै चाहिँ नि एउटा जुन हाम्रो यो अहिले लिने भइरहेछ नि, यो जस्तै यो हाम्रो यो वडामा जुन घरहरू भत्किने जुन कुराहरू आइरहेको थियो त्यो सायद अब चाहिँ नि यो त्यो चाहिँ नि पङ्क्तिबाट निकालेको छ, हटाएको छ। अहिले सायद यो चाहिँ नि हाम्रो घरहरू बस्ती चाहिँ जोगिने परम्परा परिपाटीमा अगाडि बढेको छ। त्यस कारण एक हिसाबले सकारात्मक पक्षमा गइरहेछ वार्तालाई।
होइन तपाईँहरू आफ्नो मात्र दुरो सोझाउने ढङ्गले आउनुभयो नि संयुक्त सङ्घर्ष समिति। पशुपतिमा त धेरै नराम्रा कामहरू भयो भन्ने कुरा पनि त आयो नि। भर्खरै मात्र नारायणहिटी राजदरबारमा रेस्टुरेन्ट सञ्चालन गर्न दिएको बतास समूह, जुन समूहले केही समय अगाडि नै पशुपतिको नेपाल भारत मैत्री धर्मशाला, जो भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीले समुद्घाटन गर्नुभएको थियो होइन, तीर्थयात्रीका लागि भनेर, आज त्यो वस्त्र एउटा बेडको भाडा 5 स्टार होटलको भन्दा महँगो छ है।
हजुर,
त्यसो गर्दा तपाईँहरू चुप रहनुभयो, कमिसन पाइन्छ हो,
हामी चुप बसेको छैन, त्यस विषयमा हामीले विरोध गरेका छौँ र हाम्रो विरोध अहिले पनि जारी नै छ। र त्यो बतास समूहले अब चाहिँ नि अब जस्तै के बतासले उडाइ लग्यो सिरिरी भने जस्तै अब नारायण हिटी पनि उडाउनु खोजिरहेछ। त्यो सबै कुरा उडाउनै गयो भने सरकारले दिनै गयो भने त्यो सरकार पनि एक दिन टिक्दैन, जनताले उखालेर फालिदिन्छ।
कति सजिलो। तपाईँहरूका घरका कुरा आयो भने बुरुक्कै उफ्रिने है।
होइन, यो जनताको कुरा हो,
अनि पशुपतिनाथको सम्पत्ति तपाईँहरूको सम्पत्ति होइन।
हो सबैको हाम्रो सम्पत्ति हो, हामी सबै जनताको सम्पत्ति हो। त्यस कारणले यो बतास समितिलाई जुन बतास समूहलाई जुन दिएको चिज त्यो गलत छ र त्यसको चाहिँ नि निवारण हुनैपर्छ।
हजुर, भनेपछि हामीले यी चिजहरू गरिरहँदा तपाईँहरूको संयुक्त सङ्घर्ष समिति रहिरहँदै पनि बतास समूहले त्यति ठुलो बदमासी गरेको भन्ने कुरा त उठेको थियो नि त होइन?
उठेको थियो, हामीले त्यो आवाज उठाएकै थियौँ,
भर्खरै महालेखाले एउटा प्रतिवेदन निकाल्यो र प्रतिवेदनमा भने एउटा कार्य दिशा बनाऊ, तर त्यो बतास समूहलाई देऊ ढङ्गले आयो नि त। अब के गर्नुहुन्छ
भन्दैछु, त्यसको विरोध हाम्रो जारी छ। एक दिन हामी मात्रै होइन, हामी यो वडाव्यापी मात्रै होइन, हामी सङ्घर्ष समिति मात्रै होइन, देश सबैजना मिलेर चाहिँ पशुपतिनाथको रक्षा गर्नेछ र यो बतासलाई उडाएरै पठाउँछ। यो बतासले हामीले उडाउन आएको यो बतास आफै उडेर जान्छ। यो मात्रै होइन, विभिन्न थरीका अहिले चाहिँ पशुपति विकास कोषले चाहिँ नि नचाहिने काम दुई चारवटा गरेको छ। जस्तै यो फोटो अहिले खिच्नको लागि त्यहाँ सटलहरू ओगटेछ, जुन कि क्यान्टिन बनाइरहेको छ। क्यान्टिनको लागि पनि के अरू पहिला सर्वसाधारणले स्थानीय बासिन्दाले चाहिँ क्यान्टिन चलाउन जाने भएन मन्दिर क्षेत्रमा भनेर क्यान्टिनहरू हटाउने, अहिले विकास कोष आफै क्यान्टिन सञ्चालन गर्न दिने। अनि फेरि फोटो पसल पहिला पशुपतिमा थियो, अब स्थानीय जनताले राख्नु नहुने, पशुपति विकास कोषले राख्नु हुने। अनि यहाँ हंस मण्डप भनेर अर्को विदेशीको नाउँबाट चाहिँ नि आफ्ना भएको जग्गाहरू चाहिँ नि दिने। र अहिले जस्तै यहाँ चाहिँ नि यो के राधे राधे पार्क भनेर बनिरहेछ, यो पार्कमा नि के छ र, खोइ एकजनालाई छिर्न दिएको होइन, कमसेकम स्थानीयहरूलाई बिहान एकछिन र बेलुका एकछिन घुम्न दिएको भए हुन्थ्यो नि। पुरा तालाबन्दी राखेर त्यो उद्यानमा त के भयो?
होइन? तपाईँहरू सङ्कीर्ण हुनुहुन्छ नि त, त्यही भएर विकास कोषले तपाईँहरूलाई खेलेको हो कि तपाईँहरू खालि स्थानीय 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 नेपालीलाई भन्न सक्नुहुन्न भने?
हामी नेपालीलाई भन्दैछु नि, यो त नेपाली सबैको लागि चाहिने पार्क हो नि त्यो। के हामी पशुपतिलाई स्थानीयलाई मात्र भन्ने होइन नि, स्थानीयलाई त यत्रो लकडाउनमा हामीले पशुपतिभित्र त छिर्न दिएर नेपालीलाई नदिएको, हामी स्थानीय मात्र भएको भए हामीले त्यो बेला झगडा गरेर के स्थानीयलाई छिर्न दियौँ भनेको छ र हामीले? छैन नि।
अरूलाई जान दिएको त हामी पनि लगाइकन बस्यौँ नि।
जस्तो राधे राधे पार्कको कुरा आयो होइन, जसको नामै फेरेर अब राधे राधे पार्क बनकाली होइन, कस्तो अचम्म है।
हजुर हजुर हजुर, त्यो त एकदम घोर अन्याय हो।
तपाईँहरूलाई लाज हुँदैन?
जहाँ लाज हुन्छ, लाज भएर के गर्नु यहाँ?
तपाईँहरू त नेता नि,
हामी नेता भएर पनि जुन सत्तामा भएको नेताहरूले सोध्नु पर्थ्यो नि, दिने उनीहरू सही गरेर अनि झगडा गर्न जाने, हामी सधैँ जाने। त्यो राप्रपाले मात्र सम्पत्ति ठेक्का लिएको छैन नि।
झगडा गरेर तपाईँहरू आफ्नो स्वार्थमा चाहिँ घाँटी निमोट्न सक्नुहुन्छ, तर तपाईँहरूको भूमिका छैन।
छ, अवश्य छ। हाम्रो भूमिका जसरी छ हामीले त्यसै गरी अरू राजनीतिक दलहरू पनि भूमिका छ र सबैजनाले मिलेर चाहिँ नि यो स्थापित गर्नुपर्ने अवस्था हुन्छ।
हजुर, जस्तो यहाँलाई मैले अर्को कुरा पनि सोध्न खोजेँ, बतास समूहले बतासले उडाइ लग्यो अब के पो लाग्छ भने जस्तै हिजो पूर्व संस्कृति मन्त्री योगेश भट्टराईले गलत निर्णयले नारायणीभित्र रेस्टुरेन्ट सञ्चालन हुने कुरो आयो।
हजुर हजुर,
बतास समूह पनि त्यसकै पात्र पशुपति क्षेत्र विकास कोषका निवर्तमान सदस्य सचिव डा.प्रदिप ढकालको अतुरदर्शिता गलत निर्णयका कारणले आज त्यो धर्मशाला बन्धक बन्न पुग्यो होइन, प्रश्न बनेको छ।
पुग्यो। हजुर,
र तपाईँले अघि भन्नुभयो पशुपतिनाथमा फोटो खिच्न दिएर व्यापार गर्न थाले।
हाले
हिजो 119वटा घर भत्काउँदा पशुपतिको रूप बिग्रियो, रेस्टुरेन्ट चलाए आदि इत्यादि धेरै कुराहरू भन्ने होलान्।
अन्य हजुर
आज पशुपतिको मुटु, पशुपतिको मूलद्वार अगाडि त्यहाँनिर होटल चल्छ होइन।
हजुर।
अब कुनै दिन पशुपतिनाथको मन्दिरभित्रै पनि अब गाह्रो हुन्छ लाइन बस्दा, यहाँ नास्ता पसल पो राख्नुपर्छ भन्ने दिन पो आउने हो कि? के गर्दै हुनुहुन्छ तपाईँहरू?
अब यो बुझ्नुपर्ने ठुला बडा माथिका नेताहरूले, मन्त्रीज्यूहरूले बुझ्नुपर्ने कुरा हो।
तपाईँ स्थानीय नेता,
हामी स्थानीय त विरोध गरिरहेको छैन, हामीलाई मात्रै केटो खनेर के गर्ने? हामीले विरोध गर्दा गर्दै पनि माथिको लेभलको माथिको चाहिँ जुन सरकारमा भएका नेताहरूले यस्ता अदूरदर्शी निर्णयहरू गर्दै जान्छन् भने यसको जिम्मेवारी कसले लिने? सम्पूर्ण नेपाली जनता त अब उठ्नु पर्यो, जाग्नु पर्यो। यो बतास समूहले अब पशुपतिको धर्मशाला लिए, राजदरबार अब ताक्दैछ, लिन खोजिसक्यो, लिइसक्यो भने पनि भयो। त्यस्तै गरी यहाँ चाहिँ अहिले आएर तनहुँमा तपाईँको कति अर्को लिइरहेको छ, कति जग्गा लिइरहेको छ ठाउँ ठाउँमा।
एक दिन पशुपतिनाथको तपाईँले गुरुयोजना गुरुयोजना भन्दा यिनले सबैलाई पैसा दिउँ पठाइदिउँ, अब सिँगै बतासले पो लिनुपर्छ भन्ने दिन पनि त आउला नि त।
हजुर, अब त्यस्तै बतास आउला भनेर डरले हामीले बसिरहेका छौँ। तर त्यो बतासलाई हामी सकभर चाहिँ नि अब हुरी बतासै भएर हामीले पनि लखाट्ने कोसिस गर्दैछौँ।
कोसिस गर्दै हुनुहुन्छ, सबै सकिएपछि लखाड्नुहुन्छ है।
हजुर, सब हाम्रो होइन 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 होइन, त्यो सकिने पनि सकिँदैन, सकिएपछि हामी लखाट्ने काम गर्ने हामी सकिनै दिँदैनौँ।
वर्षौँ भइसक्यो त बतासले आएर तपाईँहरूलाई बताससँग घुमाइरहेछ, तपाईँहरू घुम्दै हुनुहुन्छ। तपाईँहरूको संयुक्त सङ्घर्ष समितिका दुईटा संयोजक जो नेपाली काङ्ग्रेसका आशामान संगत अनि चाहिँ त्यसै गरी अर्को पक्षका चाहिँ हुनुहुन्थ्यो नेकपा एमालेका कृष्णमान श्रेष्ठजी होइन। तर आशामानजीलाई अस्ति पशुपति क्षेत्र विकास कोषले छलफलमा बोलायो, कृष्णमानलाई बोलाउँदै बोलाएन भनेपछि त अब त सत्ता रहेछ है।
हजुर, अब उहाँहरूले चाहिँ नि के छ भने पहिलाको जस्तै फुट र राजगर भन्ने सायद त्यो उपाय अपनाउने होला। अब हामी हाम्रो नेपाली काङ्ग्रेसको आसमानजीले गरे पनि त्यो हामी मान्दैनौँ, एमालेका हामी कृष्णमानजीले गरे पनि मान्दैनौँ र म स्वयं पनि हामी त्यस्तो काम गर्न चाहन्नौँ र गर्न दिँदैनौँ। जे हुनुपर्छ, जस्तो हुनुपर्छ, हामी सम्पूर्ण नेपाली जनतालाई स्वीकार्यको कामहरू हुनुपर्छ। त्यसकै लागि हामी सदा सर्वदा लडाइँ लड्न हामी तयार छौँ,
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पशुपतिमा फोटो खिच्ने गलत परम्पराको विरोधमा उभिनुहुन्छ।
उभिएका छौँ अवश्य।
भनेपछि बतासले उडाइ लग्यो, अब बतासले लाँदैन भन्न खोज्न सक्नुहुन्छ?
बतासले लानु दिनै हुँदैन, उसले उडाउनु त खोजिरहेछ नि,
पशुपतिभित्रको विकृति र विसङ्गतिका बारेमा संयुक्त सङ्घर्ष समिति मैले तपाईँहरूलाई गाह्रो लाग्दैन भने स्थानीय जनताको शब्द सापटी लिएर भने मर्यो भन्छन् क्या, के हो?
मरेको छैन, हामी मर्न पनि दिँदैनौँ।
बाँच्नु पनि भएको छैन नि है।
होइन, अब बाँच्न त बाँचिरहेका छौँ तर घिटिघिटी परेर। तर यसलाई चाहिँ हामी अब होइन होइन
है त्यस्तो घिटिघिटी हुनुभन्दा बरु त्यो पशुपतिमा एउटा घाटे वैद्य हुनुहुन्छ क्या, सुवर्ण वैद्यजी होइन, उहाँहरूलाई सम्पर्क राखेर अरू प्राण त्याग गर्दै हुन्छ नि बरु समितिले।
हजुर होइन, उहाँले त पुनर्जीवन दिने काम गर्नुभएको छ नि त,
होइन अब बाँच्दैनौँ हामी, अब हामी घिटी घिटी भएर धेरै गाह्रो भयो भन्नुहोस् न बरु।
त्यो हामी मान्दैनौँ। त्यो घिटिघिटी भए पनि जसरी भए पनि उहाँले चाहिँ नि हामीलाई चाहिँ सञ्जीवनी बुटी दिएर भए पनि उचालेर आएर बचाइराख्नुहुन्छ।
भनेपछि तपाईँहरू टुलु टुलु हेर्नुहुन्छ तर केही गर्नुहुन्न तपाईँहरू।
भोलेनाथले बचाउनु। अब घाटे वैद्य भन्दा पनि हामीसँग ठुलो डक्टर हुनुहुन्छ भोलेनाथ।
ए
भोलेनाथले सबै हेरिराख्नु भएको छ, यो जनताको रोदन पनि देखिराख्नु भएको छ।
र सबै दिन एक दिन होइन, अब रुनु मात्रै होइन, हामी अब उफ्रिन्छौँ पनि बाँदर उफ्रे जस्तै।
तपाईँहरूको काम रुनी मात्र है? ए भनेपछि पशुपतिका बाँदरहरू तर्सेर भाग्लान्, तर विकास कोष भाग्दैन।
अब कुन दिन कहाँनिर कसलाई नि भाग्ला हामी पत्याउँदैनौँ, अब भगाउनै पर्छ।
कहिले भाग्ला त्यस्तो?
अब उफ्रेर अब जुन दिन हाम्रो चाहिँ नि सडक आन्दोलन हुन्छ त्यो दिन देख्नु होला।
तपाईँहरूको घरमा डोजर लागेको दिन मात्र उफ्रिनुहुन्छ है तपाईँहरू।
होइन
तपाईँहरूलाई दुख्दै दुख्दैन भने के पशुपतिका मान्छेलाई? त्यही भएर भने रहेछ यो पशुपति महापुराणमा नन्दी भिङ्री भूत प्रेत पिशाचका प्रसङ्ग आउँछन् क्या। तपाईँहरूलाई दुख्दैन क्या? तपाईँहरू अचम्मको प्राणी है।
होइन होइन, नन्दी भृङ्गी भूत प्रेत पिशाच मध्ये हामी पनि भनौँ न, यही जब भोलेनाथको शरणमा बसिरहेको छौँ भने त्यसको गणना हामी पनि हौँ नि। हामी के मान्छे हुनैमा चाहिँ कि हामी गण होइनौँ र? हामी पनि उफ्रिन्छौँ नि
होइन, हामीले मान्छे होइन कहिले पो भन्यौ र तपाईँहरूलाई?
भन्ने थियो नि।
तपाईँहरूलाई चुराएर अरू चिजै उपाएर आउने पनि बेला आइसक्यो भन्छ नि त फेरि जनता।
आउँदैन त्यस्तो दिन आउन दिँदैनौँ हामीले।
आउँदैन है? किन
अब हेर्दै जानुहोस् न, आउन दिनै दिँदैनौँ नि। कोही नभए पनि राप्रपा जिन्दा छ यहाँ अहिलेसम्म छ।
छ है? उसो भए तपाईँ विकृतिका कुरा फोटोको पनि उठाउनु भयो, बतासको पनि उठाउनु भयो, धर्मशालाका कुरा उठाउनु भयो, अरू यावत कुराहरू पनि उठाउनु भयो, राधे राधाको पार्कको कुरा पनि उठाउनु भयो है।
हजुर, राजा पार्कको पनि
किन राप्रपाले चाहिँ उठाएको छु भनेर नाक ठुलो बनाएको हो?
होइन, राप्रपाले यसको जस लिन खोजेको होइन। यो त सर्वसाधारण जनताको असुविधालाई मध्यनजर गर्दै सबैलाई सुविधा पुर्याउनु पर्यो र सबैजनाको चाहिँ नि हाम्रो पशुपति हामी सबै नेपालीको हो भन्ने भावना सबैतिर विकसित गर्नु पर्यो भन्ने कुरा मात्र।
राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभएर नेपाली काङ्ग्रेस, नेकपा एमाले र संयुक्त सङ्घर्षमा लागेकाहरूले पशुपति क्षेत्र विकास कोषबाट अलि दरै चिल्लो चिल्लो चाप्लो अलि मिठाई सिठाई भएर यसो यो चितवनतिरको धुर्वेहरू दरै भेटियो भन्छन् नि त।
हजुर, त्यो बाहेक सबै हाम्रो, हजुर, त्यो बाहेक सबै हाम्रो सम्पूर्ण नेपालीहरूले राख्नुपर्छ। खै अहिलेसम्म हामीले न चिल्लो पनि पाएको छैन, चाप्लो पनि पाएको छैन, गुलियो पनि पाएको छैन, नुनिलो पनि खाएको छैन, केही पनि छैन।
पाए त झन् सम्झौता गर्नुहुन्थ्यो होला नि
अब हेर्दै जाउँ न, पायो भने देखाइ त्यो नि तपाईँलाई भनौँला।
है, भन्नुहुन्छ होइन?
हजुर,
जनतालाई के भन्नुहुन्छ त? तपाईँले यति विकृति रोक्न सक्नु भएन।
जब होइन यी हेर्नुहोस् यस चेप्लो दिएर हामीले फकाउन आएछ भनेर जनतालाई देखाइदिन्छौँ।
तपाईँहरू अचम्मको प्राणी के 8 नम्बरमा बस्नुहुन्छ काठमाडौँ महानगरपालिका।
हजुर,
5 वर्ष कार्यकाल अबको 1 महिनापछि व्यतीत हुँदैछ। ओडाले एउटा भवन बनाउन सक्दैन, तपाईँ यहीँकै राजनीति गर्नुहुन्छ। तपाईँहरूलाई नैतिक रूपमा तपाईँहरूसँग त बल होइन, तपाईँ केही पनि गर्न सक्नुहुन्न। अनि तपाईँ जस्तो क्षेत्रको नेता बस्नुहुन्छ, यहाँ अध्यक्ष बस्नुहुन्छ, तपाईँको सिधा कनेक्सन पार्टीको माथिल्लो तहसँग छ। होइन हो, तपाईँहरूलाई के पो भएको छ? तपाईँहरू एउटा वडा भवन बनाउन सक्नुहुन्न, कसैले दिएको आसेपासे गाँसे भएर झड्केर बस्नु भएको छ। तपाईँहरूमा साँच्चै तपाईँहरू त मैले अघि पनि भने, शब्द सापटी लिएर भन्नु पर्यो भने के जनताले भने जस्तै यहाँका नेताहरू छन् र भने
अब नेताहरू छन् छैनन् त्यो जनताले नै मूल्याङ्कन गर्ने कुरा हो। जनताले कस्तो खालको मूल्याङ्कन गरेर भोट दियो र कुन भोट पाएर माथिका वडामा पुग्ने नेताहरूले के गर्यो?
होइन। वडामा पुगेको भोटमा वडा अध्यक्षले चुनाव जित्यो होला, काङ्ग्रेसबाट जित्यो होलान्, तर तपाईँ जनताले जति मत दिए पनि तपाईँ जनताको प्रतिनिधित्व हो नि, तपाईँको भूमिका छैन।
हजुर, मेरो काम, मेरो भूमिका छ मेरो।
भोलि तपाईँ जितेर जानुभयो भने कहाँ बस्नुहुन्छ? बनकाली राधे राधेको पार्कमा गएर बस्नुहुन्छ?
अब
त्यहाँ पनि तपाईँलाई बस्न दिँदैन। तपाईँलाई त्यहाँनिर बतास समूहले बनाएको धर्मशालामा पनि बस्न नदेला, तपाईँलाई फोटोग्राफरले जिम्मा लिएको पार्टी बौवामा बस्न नदेला।
हजुर,
अब वज्रघर बस्छु भनेर जानुभयो भने त्यहाँनिर रेस्टुरेन्ट बनिसकेको छ, त्यहाँ पनि बस्न नदेला।
होइन, भोलि यदि म आएको खण्डमा म पुरानै ठाउँ कब्जा गरेर पनि म त्यहाँ गएर भवन बनाएर छोड्छु।
अनि कहाँ जानुहुन्छ?
यो तपाईँलाई च्यालेन्ज भयो मेरो।
फेरि 5 वर्ष सपना जनतालाई। वाह,
सपनालाई भनौँ कि झम्टालाई भनौँ कि के भनौँ, यदि त्यो त्यहाँबाट त्यो फोटो सेसन गर्ने फोटोसपहरू यदि हटेन, त्यहाँबाट चाहिँ नि हाम्रो चाहिँ नि क्यान्टिनहरू हटेन भने के वडा भवन मात्र हट्नुपर्ने के जरुरी देखिन्छ र तपाईँले भन्नु?
भवनै छैन त तपाईँहरूको जग्गै।
अब बनाउँछु नि त, भट्काउनु जब भट्किसक्यो भने त्यसलाई बनाउनु पर्छ सक्दैन। कत्रो कत्रो चिजहरू कहाँ कहाँ के के भट्कायो माओवादीको पालामा सबै भट्टाभट बन्दैछ नि त।
तपाईँले पशुपति क्षेत्र विकास कोषको ऐन पढ्नु भएको छ?
त्यो ऐन त कहाँ जान्छ जान्छ नि, उसले ऐन अनुसारले केही काम गरेको छ र?
वडा अध्यक्षलाई पशुपति क्षेत्र विकास कोषले चिन्छ?
अब खोइ चिन्नुपर्ने उहाँहरूले जानुहोस्, त्यो उहाँहरूको अहिले आफ्नो पालो आएपछि हामीलाई भन्नु किनभने उहाँहरूको काम त के, जो सद्य भएको चाहिँ नि बाटो बिगार्ने, पर्खाल भट्काउने, अनि फेरि त्यसलाई नि अर्को बनाउने।
ऐनले त चिन्दैन त। अनि तपाईँहरू साँच्ची भयो भने तपाईँहरू भागबन्डा गर्ने,
भागभन्डा खै अहिलेसम्म हामीले भागभन्डा पाएको पनि छैन, खाएको पनि छैन।
पाएको भए आनन्द हुन्थ्यो,
पाएको भए देखाइदियो जनतालाई देखाइदिन्थेँ, ल हेर्नुहोस् भनेर।
देखाउनुहुन्थ्यो है। हस्, खरो तरो बरो आज तातो पिरो बसको लागि अध्यक्षज्यूलाई विशेष रूपमा धन्यवाद।
धन्यवाद यहाँलाई पनि दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।